हेलो गाइजहरू, दर्शन दर्शन नमस्ते नमस्कार हजुरहरूमाझ म फेरि पनि आइसकेको छु र अनि हजुरहरूलाई फेरि मैले देखाउन चाहिरहेको छु। र यो माथि यो हाम्रो चाहिँ तुवाचुङ डाँडा भन्छ है। यो माथिको डाँडा मैले थोरै जुमहरू गरेर आएँ कि यो चाहिँ हाम्रो तुवाचुङ डाँडा भन्छ होइन। यो माथिको डाँडा चाहिँ यो चाहिँ र अनि हामी चाहिँ अब साकेला वैशाखी पूर्णेहरू हामी यसरी खेल्छौँ। त्यहाँबाट गर्दै हामी चाहिँ यसै गर्दै गर्दै तपाईँको म यहाँबाट देखाउँछु सबै कुराहरू यहाँबाट होइन। हाम्रो खोटाङको एरियाहरू चाहिँ यताबाट चाहिँ हाम्रो हलिसी हुँदै माथि जिल्ला दिक्तेल जाने बाटो हो। र यो चाहिँ तपाईँको थोरै अब मैले यहाँ थोरै जुम गरेर राखिदिन्छु होइन हजुरहरूलाई चाहिँ। अनि यहाँ चाहिँ के छ भने यो चाहिँ नागी भन्छ है, हजुरहरूलाई चाहिँ नागी भन्छ। यो पल्लो यो माथि देखिएको डाँडादेखि उता यो बाटोदेखि यहाँ माथि बाटो देखिएदेखि उता नागी भन्छ। र यस्तै गर्दै आएर यहाँनिर अब भनौँ यहाँबाट माला पनि भन्छ, यो पारी देखिएको डाँडा। अनि त्यस पछाडि तल झरेर यता अब के अरे अरू कुराहरू पनि देख्न सक्नुहुन्छ। मैले पनि लगभग लगभग बिर्सिसकेँ, गाउँघर अब भिज्न सकिएको छैन। मैले काम गरेको एरियाहरू चाहिँ यही हो साथीहरू। र अनि मैले चाहिँ अब यहाँनिर थोरै हाम्रो राई किराँत हाङको चाहिँ एउटा बुइपा डाँडामा चाहिँ मैले देखाउँछु थोरै। यो जस्ताले के अरे यो घरले गर्दाखेरि चाहिँ अलिकति डिस्टर्ब भइरहेको छ। र यहाँनिर चाहिँ मैले थोरै देखाउँछु, यहाँबाट जुम गरेर हजुरहरूलाई देखाउँछु क्यामेराबाट होइन। लगभग लगभग धेरै टाढा छ हुन चाहिँ मैले चाहिँ यहाँबाट चाहिँ क्यामेराबाट चाहिँ जुम गरेर चाहिँ हजुरहरूलाई देखाउन चाहन्छु र देख्न सक्नुहुनेछ हजुरहरूले थोरै। र मैले चाहिँ यहाँबाट देखाइदिन्छु तपाईँहरूलाई कस्तो छ भन्ने ठाउँ, एलम्बर राजाको चाहिँ ठाउँ एरिया। अब जुम गरेर देखाएको छु होइन, यहाँनिर जुम गर्दैछु। र यहाँबाट थोरै थोरै अब क्यामेराले चाहिँ कैद गर्न सकेको छैन होइन, टाढो छ, धेरै टाढो छ त्यो कारणले गर्दाखेरि। र मैले नै आफूले अनुमान हान्न सकेको छुइनँ होइन। तर त्यो थोरै झरेको रोडको बाटो देखिन्छ होइन। यो वारीपट्टिको डाँडा भन्दा पारिपट्टिको त्यो रोडको डाँडा देखिन्छ होइन। रोडको डाँडापछि अनि माथि त्यो थोरै यो शालिग उभ्याइरहेको डाँडा चाहिँ हो, त्यो चाहिँ बुइपा डाँडा भन्छ। हाम्रो चाहिँ अब पुर्खेली पुर्खाहरू बसेको एरिया हो यो चाहिँ। र हाम्रो चाहिँ अब मेरो पुर्खाहरूको जन्मस्थान त्यहीँ भएको थियो। र अब त्यहाँबाट चाहिँ हामी बाँडफाँड भएर हरेक ठाउँतिर अब पुगिएको छौँ। यस्तै छ गाइजहरू, यो डाँडा चाहिँ थोरै यहाँ देखिराखिएको छ सेतो डाँडा। र यसरी चाहिँ मैले देखाएँ र हजुरहरूलाई अब मैले थोरै थोरै गर्दै गर्दै घटाउँदै झरिरहेको छु। त्यो पर देखिएको एउटा सेतो सेतो जस्तो देखिन्छ, त्यो ठाउँमा पुगेर हजुरहरूलाई पनि भिडियोहरू लिएर आउँछु कुनै समयमा। र यो चाहिँ हाम्रो गाउँहरूको है यस्तै छ गाइजहरू। यो चाहिँ हाम्रो यहाँ चाहिँ धितुङ भन्ज्याङको चाहिँ गाउँको नाम चाहिँ अब धितुङ भन्ज्याङ हाम्रो पहिलेको साबिक वडा धितुङ भन्ज्याङ भन्थ्यो भने अहिले चाहिँ हाल नगरपालिका 8 साबिक हामी निवासीहरू हौँ। र यहाँको चाहिँ यस्तो छ गाउँहरूको चाहिँ चलनहरू होइन, यस्तो छ गाउँघर वातावरण स्रोत अब यस्तै छ, हावापानी सबै कुराहरू मिलेको छ। र अनि हरेक कुराहरू मैले चाहिँ थोरै हजुरहरूलाई देखाउन सकिनँ होला। र अब कुनै समयमा मैले ल्याउनेछु। र यो बाटोहरू चाहिँ हामीले अब अहिले काम गर्दैछौँ साथीहरू। के गर्ने होइन, अब पापी पेट को लागि भर्नै पर्यो। अब पापी पेटलाई कसरी चाहिँ अब आफूले भर्ने हो त्यो काममा चाहिँ लागि परिरहेको छु, गरिराखेको छु गाइजहरू। यस्तै छ जिन्दगी। र हामी चाहिँ आज चाहिँ एकदम खुल्ला मौसम भएको कारणले हिजो अब बेलुका पानी परेको थियो र अहिले खुल्ला मौसम छ, एकदम खुल्ला मौसम छ। यस्तो छ मौसमहरू होइन, आकाश छ होइन, यस्तो आकाशहरू पनि यस्तो देखिएको छ। र चाहिँ यहाँ चाहिँ यस्तै छ गाइजहरू हाम्रो गाउँहरूको चाहिँ मौसमहरू। र यस्तै छ हाम्रोतिरको चाहिँ गाउँहरू चाहिँ। अब थोरै थोरै हरियालीहरू पनि देखिएको छ पानीहरू परिरहेको कारणले अहिले चाहिँ, नत्र भने चाहिँ त्यो वैशाखमा चाहिँ उरात लाग्दो हुन्छ कि उरात लाग्दो हुन्थ्यो। तैपनि अहिले चाहिँ पानी परेको कारणले गर्दाखेरि चाहिँ धेरै नै अहिले चाहिँ हरियो परियोहरू देखिराखेका छौँ। र हामी चाहिँ यसरी के भने हाम्रो गाउँघरको चाहिँ यस्तो छ भन्ने मैले एउटा थोरै सानो तिनो भिडियोहरू लिएर आएँ हजुरहरूमाझ। र यस्तै छ गाउँघरको माहौलहरू।
कति राम्रो छ अहिलेको मौसम चाहिँ, एकदम चेन्ज भएको छ साथीहरू, एकदम चेन्ज भएको छ। र अनि मौसम चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ अब हिजो बेलुका पानी परेको र आज चाहिँ एकदम खुल्ला मौसम छ। र चाहिँ साथीहरू, यो चाहिँ फरेनको रुख है, हजुरहरूलाई देखाइदिएँ मैले। यो चाहिँ फरेन भन्छौँ हामी चाहिँ होइन। यो चाहिँ पछि अब असार साउनतिर अब पाक्छ यो फलेर। अनि यस्तो छ गाइजहरू। अनि अरू कुराहरू के भन्ने होइन, यस्तै छ गाउँहरूको माहौलहरू। यो चाहिँ हाम्रो यहाँनिर चाहिँ अब बिरुवा आँप छ होइन, यस्तै छ यतातिर गाइजहरू। ल हाम्रो भाइ यहाँनिर भनौँ बुहारीसँग बोल्दैछ के अरे। र हाम्रो चाहिँ यो लाचुङ डाँडा भन्छ, यो पर देखिएको डाँडा चाहिँ लाचुङ डाँडा है। हजुरहरूलाई थोरै मैले जुम गरेँ, तर यहाँनिर अलिकता किन बिरुवाले डिस्टर्ब गरिआएको छ भने थोरै म यहाँबाट आएर यो रुखको छेयरीबाट देखाउँछु। यो चाहिँ लाचुङ डाँडा भन्छ हाम्रो चाहिँ, यही हो हाम्रो लाचुङ डाँडा चाहिँ गाइजहरू। यहाँनिर थोरै एउटा सानो मूर्तिहरू पनि बनाएर राखेको छ। यस्तै छ गाइजहरू। अब के गर्ने होइन, गाउँघरको माहौलहरू यस्तै छ भन्दै हजुरहरूबाट म चाहिँ अब के नै बिदावारी लिन चाहेँ। र कुनै समयहरूमा मैले फेरि पनि भिडियोहरू लिएर आउनेछु र हजुरहरूमाझ म फर्केर आउनेछु। यस्तै छ गाउँघरको माहौलहरू भन्दै म खोटाङ टुवाचुङ भ्लग चाहिँ मेरो टाइटल खोटाङ टुवाचुङ भ्लग भनेको चाहिँ टाइटल हो। अब गाउँको चाहिँ एउटा नाम राखेर बसेको छु। र अनि मेरो चाहिँ वास्तविक नाम भनेको चाहिँ भवेन्द्र चामलिङ राई हो। र यहाँहरूबाट म चाहिँ अहिलेको लागिलाई चाहिँ थोरै बिदा लिन चाहेँ। Okay, bye all friend.